छोरो पाउने भन्ने कुरा छ एउटा, छोरो पाउने रे होइन, अनि छोरोको नाम चाहिँ के अरे विपुल राख्ने रे, विपुल। अब के पाउने हो, उसैले पाओस् होइन। के पाउने, छोरो पाउने छोरी पाउने? विश्वकर्मा र बस्नेतको बिहा हुँदैछ। सोचमा एक सोचले मानिसको जीवन परिवर्तन हुन्छ। एक सोच एक परिवर्तन, एउटा सोचले, राम्रो सोचले एउटा परिवर्तन ल्याउँछ। त्यो वैशाख 24 गते नै बिहा गर्ने भनेर भनेको त्यो बेला
मैले
तर हामीले त परिवर्तन चाहनका लागि परिवर्तन गर्नुपर्छ भनेर हामी दुईजना सँगै छौँ होइन।
हजुर जुन
अनि उहाँको परिवारले जुन तरिकाले मलाई स्वीकार गर्नुभएको छ, एउटा आफ्नो परिवारभित्र एउटा ठाउँ दिनुभएको छ होइन, एउटा विश्वकर्मा भए तापनि तिमी हाम्रो घर भित्रिनुपर्छ अथवा भित्रिएर बस्नुपर्छ, आफ्नो कुललाई पूजा गर्नुपर्छ भनेर जुन सम्मान दिनुभएको छ त्यो मेरो लागि धेरै ठुलो कुरा छ।
पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्दाखेरि नेपाल एकीकरण त गरे, तर जात जातलाई चाहिँ वर्गीकरण गरे क्या, त्यहाँनिर चाहिँ जात चाहिँ वर्गीकरण भयो त्यो बेला।
तर जात चाहिँ वर्गीकरण भयो त्यहाँ। पूजाको पछाडि विश्वकर्मा भएपछि बल्ल ओहो यो पूजा हो नि त भनेर चिनिन्छ नि त, त्यसको आधारमा पनि वर्गीकरण गरिएको जस्तो लाग्छ मलाई।
हजुर
तर
आदरणीय दर्शकबिन, पछिल्लो समय सामाजिक सञ्जालमा निकै चर्को रूपमा चर्किरहेको छ यो जातपातको विषय चर्किरहेको छ। हामीसँग यस्तो जोडी हुनुहुन्छ जो अन्तर्जातीय विवाह गरेर पनि विवाह गर्न तत्पर हुनुहुन्छ तर खुसी हुनुहुन्छ।
एकदम खुसी छ।
दुवैजनालाई स्वागत छ, बिनय जंग बस्नेत र पुजा विश्वकर्मा।
हस्, धेरै धेरै धन्यवाद।
पछिल्लो समय के छ बिनय सर, सन्चै हुनुहुन्छ?
पछिल्लो समय एकदम ठिकै छौँ हामी सबैजना। अब जे होस्, तपाईँले भनिहाल्नुभयो बिहा गर्ने तयारी हुँदैछ भनेर, वैशाख 24 गते नै बिहा गर्ने भनेर भनेको त्यो बेलामा
मैले त तयारी भन्दा पनि मैले त बिहे जोडी नै भनिदिइहालेँ।
होइन। साँच्चीकै त्यो तपाईँले भन्नुभएको ठिकै हो, किनकि हामीले बोलिसकेपछि हामीले गर्नुपर्छ र उसको परिवार, मेरो परिवार, हाम्रो परिवार, हाम्रो साथीभाइ, समाज सबैले स्वीकारिसकेको कुराहरू हुन् होइन। अब अलि ढिला भयो, वैशाख जेठ असार साउन लागिसक्यो होइन, 3 महिना त ढिला भइसक्यो। तैपनि अब हामी चाँडै नै गर्ने तयारीमा छौँ, हामी खुसी छौँ।
पूजाजीको के छ, सन्चै हुनुहुन्छ?
एकदम ठिक छ दाइ।
पछिल्लो समय तपाईँलाई थाहा छ नि, सामाजिक सञ्जालमा यो जातीय विभेदको विषय निकै चर्को रूपमा चर्किरहेको छ। कतिपयले दलित भने यता भने हेपे कोठा पाएन भन्ने पनि विषय आइरहेको छ।
हो, अस्ति त्यो कैलालीमै त्यस्तो ल ल
बिनय जंग बस्नेतबाट तपाईँले कस्तो व्यवहार पाउनुभयो? म यहाँबाट सुरु गर्न चाहेँ।
हो, पछिल्लो चरणमा हाम्रो समाजमा जुन यो घटनाहरू घटिरहेको छ जातको विषयलाई लिएर होइन, मलाई अचम्म लागिरहेको छ कि त्यो घटनाहरू किन घटिरहेको छ भन्ने कुरा। हामी भन्छौँ सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भनिरहेको छौँ होइन, त्यो एउटै माला त्यो थुङ्गाहरू मिलेर एउटा माला बनेको पनि देखिरहेको छैन मैले। किनभने हामी नेपालमा त धेरै जात जातिले बसोबास गर्नुभएको छ, छुट्टै खालको परम्पराहरू छ, रीतिरिवाज छ होइन, तर पनि हामी एउटा नेपाली त हो नि, तर यो किन यस्तो भइरहेछ भन्ने कुरा म आफै अचम्म लागिरहेको छ होइन। अहिले जसरी पछिल्लो चरणमा म बिनय सरसँगै छु होइन, उहाँ पनि हेर्नु पर्दाखेरि हामी इन्टरकास्ट, म एउटा विश्वकर्मा, मलाई गर्व लाग्छ म विश्वकर्मा हुँ भन्नलाई होइन, उहाँ एउटा बस्नेत हुनुहुन्छ होइन।
हजुर हजुर
तर यो समाजमा जातपात हेर्ने भने त हामीमा पनि त फरक छ दुईजनामा, तर हामीले त परिवर्तन चाहनका लागि परिवर्तन गर्नुपर्छ भनेर हामी दुईजना सँगै छौँ होइन।
हजुर, जुन रूपमा परिवर्तन चाहनु भएको छ त्यो परिवर्तन भइरहेछ कि छैन आन्तरिक रूपमा?
हामीबाट
फेरि बाहिर देखावटी रूपमा नभनिदिनुहोस् है, आन्तरिक रूपमा तपाईँहरूमा परिवर्तन भएको छ कि छैन भनिदिनुहोस्।
अनि आन्तरिक रूपमा न त्यस्तो परिवर्तन नभएको भए हामी सँगै हुँदै हुँदैन थियो होइन।
हजुर
मेन कुरा हामी भित्रमा परिवर्तन हुनु पऱ्यो, त्यसपछि बाहिर हामीले गर्न सक्छौँ।
आत्मा सफा छ हाम्रो।
हो, आत्मा साँच्चीकै सफा छ। त्यसमध्ये उहाँको परिवारले जुन तरिकाले मलाई स्वीकार गर्नुभएको छ, एउटा आफ्नो परिवारभित्र एउटा ठाउँ दिनुभएको छ होइन, एउटा विश्वकर्मा भए तापनि तिमी हाम्रो घर भित्रिनुपर्छ अथवा भित्रिएर बस्नुपर्छ, आफ्नो कुललाई पूजा गर्नुपर्छ भनेर जुन सम्मान दिनुभएको छ त्यो मेरो लागि धेरै ठुलो कुरा छ। र जसरी हजुरले देख्नु भएको छ यो बाहिर मात्रै यस्तो हो कि भन्नुभएको छ होइन, त्यस्तो होइन, भित्र पनि हामी जस्तो बाहिर देखिन्छौँ त्यस्तै छौँ।
हजुर हजुर बिनय सर, जुन रूपमा अहिले पछिल्लो समय धेरैले के भन्छन् भने ठुलो जात हुनेहरू ओमता गर्छन्, तल्लो अलिक तल्लो जात मल्लो जात भन्ने किसिमको विभेद गर्छन्, अहिले कतिपयले कोठा पनि दिएनन् भन्ने किसिमको आरोप लागिरहेछ।
हो हो नि, हो नि, हो नि, हो नि, त्यो त राजनीतिक विषय हो।
यसलाई कसरी हेर्नु छ यो समाजको चित्रलाई?
जसरी अस्ति एउटा फेसबुकमा भाइरल भयो होइन, मैले आफ्नो घरमा बसेर मैले फेसबुक हेरिरहँदाखेरि र त्यो समाचारहरू मैले चाहिँ नि समाचारहरूलाई विभिन्न मिडियाबाट हेरिरहँदाखेरि चाहिँ नि मलाई के लाग्यो हो भनेदेखि यो राजनीति हो है, राजनीति नै हो है, त्यो चाहिँ एउटा राजनीति हो होइन।
हजुर, राजनीति भयो। हजुर
बिचरा के प्रधान एउटा हुनुहुन्थ्यो त्यो दिदी
सरस्वती प्रधान नामै
हजुर,
सरस्वती प्रधान, र अर्को एकजना के एउटा बहिनी हुनुहुन्थ्यो होइन।
तोकिहाल्यो।
त्यो चाहिँ नि जस्ट एउटा राजनीतिको लागि हो होइन।
बिनय जंग बस्नेतले यो जातपातहरू छन् नि जुन, यसलाई कसरी हेर्छ?
होइन, म त जातै दुईवटा जात छ भन्छु म त, जम्मा दुईवटा जात हो, एउटा महिला जात एउटा पुरुष जात हो होइन।
हजुर
अरू जात भनेको कुरो त्यो भनौँ न, पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्दाखेरि नेपाल एकीकरण त गरे, तर जात जातलाई चाहिँ वर्गीकरण गरे क्या, त्यहाँनिर चाहिँ जात चाहिँ वर्गीकरण भयो।
तर जात चाहिँ वर्गीकरण भयो त्यहाँ।
त्यो बेलादेखि नै जातलाई चाहिँ वर्गीकरण नगरिकन जातलाई पनि एकीकरण गरेर ल्याउनु पर्थ्यो होइन।
हजुर,
त्यो बेला पनि काहीँ
त्यो छुटपुट भयो।
होइन हुन्छ।
छुटपुट भएको हुनसक्छ।
अब त्यो जात वर्गीकरण गर्नुको कारण चाहिँ मैले आफ्नो तर्फबाट हेरेको होइन, जसरी यहाँ विनय त नेपालमा कति छ कति छ, पुजा त कति छ कति छ होइन, त्यो नामको पछाडि सरनेम अथवा जात भएन भने त कसरी चिन्ने? विनय त कति छ, कुन चाहिँ विनय भनेर चिन्ने होइन? विनय जंग बस्नेत अथवा विनय बस्नेत भयो भने त ओहो विनय यो रहेछ भनेर चिन्ने नि त होइन।
हजुर
पुजा विश्वकर्मा भने चाहिँ पुजा त कति हुनुहुन्छ, कुन चाहिँ पूजालाई कसरी चिन्ने त? पूजाको पछाडि विश्वकर्मा भएपछि बल्ल ओहो यो पुजा हो नि त भनेर चिनिन्छ नि त।
हजुर,
त्यसको आधारमा पनि वर्गीकरण गरिएको जस्तो लाग्छ मलाई।
तर म चाहिँ के भन्न चाहन्छु भनेदेखि एउटा कुरा चाहिँ के भनेदेखि जातको वर्गीकरण त भयो होइन, अब युवाको नेतृत्व चाहिन्छ होइन। म जहिले पनि भन्छु, किनकि अबको नेतृत्व युवाको हुनुपर्छ होइन। अब हामी पनि हामीसँग धेरै अभियन्ताहरू हुनुहुन्छ, धेरै युवाहरू हुनुहुन्छ, जसरी हामी हेमराज थापा होइन, उहाँ जस्ता व्यक्तिहरू जब नेतृत्वमा आउनुहुन्छ यी बुढाखाडाले केही पनि गर्न सक्दैनन्, यिनीहरूले जातलाई हेप्छन् अथवा यो गर्छन् त्यो गर्छन्। हामी सहँदैनौँ, त्यो आफ्नो ठाउँमा छ, हामी सहैनौँ पनि र हामीले चाहिँ आफ्नो के गर्नुपर्छ है, हामी अरूलाई एउटा म्यासेज दिउँ भनेर चाहिँ हामी हिँडिरहेको छौँ, आफ्नो ठाउँमा छँदैछ। जसरी पवित्र भई, हाम्रो निर्जला छोरी भई होइन, हामी चाहिँ अब एउटा भनौँ न मेरै परिवार भए उसको परिवार भए ल हुन्छ मिलेर गर्नुपर्छ भन्ने खालको सहमति हाम्रो भयो र हामी बिहा गर्ने सम्म सहमतिमा पुग्यौँ, त्यो आफ्नो ठाउँमा छ होइन। तर अहिले पनि हिजो पनि उतापट्टि कैलालीको घटना
अस्ति कैलाली घटना हेरिरहेको छ
हो,
होइन, अस्ति
हामीले,
त्यो जङ्गलमा लुक्नु परेको अवस्था
है, जङ्गलमा लुकेर बसेर बिचरा एउटा भिडियो 21 दिनसम्म चाहिँ जङ्गलमा बस्नु परेको एउटा विश्वकर्मा केटा, रावल एउटा केटी अन्त केटीको भोलि चाहिँ के अरे उता रुकुमको कहाँको चाहिँ घटना दोहोऱ्याइदिउँ न भनेर म्यासेज पनि आएको के के भन्ने खालको कुराहरू धम्कीहरू आए होइन।
21-21 दिन जङ्गलमा बस्नुपर्ने रावल पक्षको केटी, धम्कीहरू, त्यस्ता खालका धम्कीहरू।
अब उनीहरू माया क्या एउटा प्रेम, अब त्यही भएर चाहिँ नि युवा नेतृत्व हुनु जरुरी छ। तर हेमराज थापा जस्ता व्यक्तिहरू म चाहिँ नि अत्यन्त विश्वास गर्ने कि महादेव शिवजीलाई हो, भगवान्लाई होइन, नभएदेखि युवा हिँडिरहेको मान्छेलाई चाहिँ नि विश्वास गर्नु पऱ्यो भने हाम्रो एउटा हेमराज थापा हुनुहुन्छ होइन, एउटा एकदम जुझारु स्पष्ट वक्ता होइन, एकदम एक्टिभ र एकदम एग्रेसिभ पनि होइन, सत्यको लागि जहिले पनि लड्ने बोल्ने र सत्यको लागि उभिने मान्छे होइन।
जुन रूपमा
उहाँ जस्तो व्यक्तिहरू आइसकेपछि मात्रै यो जातपातको कुराहरू हट्छ कि जस्तो मलाई लाग्छ।
हजुर बिनय सर, जुन रूपमा अहिले साथसाथै तपाईँले भनिहाल्नुभयो, नाम तोकिहाल्नुभयो, यो ठाउँमा यस्ता यस्ता घटना भयो भने यी घटनाहरू कसरी घटिरहेछन्, के कारणले घटिरहेछन् जस्तो लाग्छ तपाईँ?
हो, चितवनकै हेर्नु न, चितवनकै घटना हेर्नुहोस्, यहीँ हाम्रो भक्तपुरकै घटना हेर्नुहोस्, के अरे कैलालीको घटना हेर्नुहोस्। यो चाहिँ नि एउटा यहाँको घटना त त्यो सरस्वती प्रधानसँग भएको घटनाहरू त्यो त जस्ट राजनीति मात्रै थियो होइन, त्यो राजनीति हो त्यो होइन। अब यो घटनाहरू घट्नुको कारण के भनेदेखि अब नबुझ्ने को पनि छैन, सबै बुझ्ने छन् होइन। हामीभन्दा धेरै बुझ्ने, ऊभन्दा पनि धेरै बुझ्ने, पिएचडी होल्डरहरूभन्दा पनि धेरै बुझ्ने मान्छेहरू हुनु उनीहरू। तर कहिलेकाहीँ फेसबुकमा भाइरल हुनको लागि होइन, नाम आओस् भन्नको लागि होइन, यो साधारण साधारण कुराको लागि चाहिँ नि मान्छेहरू चाहिँ आफू अरूलाई तल पार्ने, अरू माथि पार्ने, जातभातको कुरै छैन यहाँ, साँच्चीकै छैन, साँच्चीकै त्यो कुरा गर्नु पनि हुँदैन।
होइन, तपाईँले कुरो छैन भनिरहँदाखेरि त काठमाडौँमा केही व्यक्तिले त कोठा पाएनौँ, हामीलाई त हेप्यो भनेर मुद्दा हाल्नु भएको छ।
त्यो राजनीति त्यही हो त, राजनीति त्यही हो,
अनि त्यो वास्तविक हेप्या होइन?
राजनीति त्यही त हो नि, हेपे होइन राजनीति।
होइन, त्यो हेपेको होइन। मैले यो विषयमा के भने अब रूपा दिदी हुनुहुन्छ, उहाँले नाम तोकेँ मैले होइन, रूपा सुनार दिदी आफैले म विश्वकर्माको छोरी हो भन्नुभएको छ होइन। उहाँ आफैले फोनमा उहाँको रेकर्डहरू हामीले सुन्यौँ, जबकि
आफैले आफैले विश्वकर्मा सुन्नुहोस् एउटा कुरा, मैले उसको कुरा काट्ने, यहाँ कस्तो छ भनेदेखि एउटा चलन, मेरो म जहाँ बस्छु, म भनौँ न अहिले तपाईँहरू जहाँ हेर्नु भएको छ ललितपुर जिल्ला टिकाथली माछानीहरूमा, यहाँ पनि हाम्रो चाहिँ नि सापकोटा साथीहरू हुनुहुन्छ, हामी सँगै खाना खान्छौँ, सँगै चिया खान्छौँ होइन, सँगै पसलमा चिया खान्छौँ, हामी सँगै पैसा तिर्छौँ, उसले कहिले उसले तिर्छ मैले तिर्छु। सापकोटा साथीहरू हामी, मेरो पनि साथीहरू छन्, मेरो घरमा आएर खाना खानुहुन्छ, म उसको घरमा आएर खाना खान्छु होइन। हामी भनौँ न म ड्रम बजाउँछु, ऊ चाहिँ अब चाहिँ गिटार बजाउँछ। तर यस्ता पनि मान्छेहरू छन् कि आफूले आफूलाई दलित बनाउनु खोज्ने के होइन। अनि चिया पसलमा गयो, हजुर मालिक 5 रुपियाँ छ हजुर, म यहाँ राखिदिन्छु, एक कप चिया बक्सोस् भनिदिने होइन। त्यो पसलेले त दलित होस् भनेकै छैन, आइज पैसाले चिया खा जा यहीँ बस भनेको छ उसले होइन। दलितहरू नै आफै दलित भइरहेको छन् क्या यहाँनिर, आफैले आफैलाई दलित बनाइरहेको छ,
मानसिकता परिवर्तन गर्न जरुरी छ भन्नु।
जरुरी छ। किनकि उहाँले त्यो त्यो व्यक्तिको नाम के अरे, त्यो राम्री आइमाईको रूपा सुनार होइन, उहाँको अनुहार राम्रो होला, उहाँको बोली राम्रो होला, उहाँको सबै चिज राम्रो होला, सबै चिज होला, तर उहाँले आफूले आफूलाई म चाहिँ नि दलित मान्छे हो भनेर किन भन्नु पर्यो?
रूपा
किन भन्नु पर्यो? म दलित हुँ भनेर किन भन्नु पर्यो होइन? म दलित हुँ फेरि दलितलाई कोठा दिने हो कि नदिने हो भनेर किन भन्न चाहिँ किन पर्यो?
त्यो सरस्वती प्रधानलाई पछि र हेर त त्यो दोष आएको आएन, गएर 3 दिनसम्म चौकीमा बस्नु पऱ्यो, 3-4 दिनसम्मको दिनसम्म बस्नु पऱ्यो होइन। यस्तो खालको मानसिकता चाहिँ नि म दलित हुँ भनेर चाहिँ भन्ने मानसिकता जसरी पूजाले हटाए नि, म दलित हुँ, विश्वकर्मा हुँ, तर पनि म मान्छे हुँ भन्ने खालको उसको मानसिकता थियो। उसले मिडियामा काम गरी, उसले अनेक काम गरी, सामाजिक काम गरी, व्यवहारिक लासहरूको काम गर्दै आयो अगाडि बढी। जसरी नै हाम्रो चाहिँ पवित्रहरूको, हाम्रो चाहिँ पवित्र लामाहरूको चाहिँ एउटा भनौँ न एउटा उत्साह र प्रोत्साहनले पनि उसले चाहिँ भनौँ न होइन, उसले हिजो पनि स्ट्याटसमा लेखेकी छ होइन।
होइन बिनय सर, तपाईँले यसो भनिरहँदाखेरि त रूपा सुनार पनि एउटा सचेत लेडिज हुन्, पत्रकार पनि हुन्, तर त्यस्तो व्यक्तिले त्यसरी झुटो आरोप त नलाउनु पर्ने हो भन्ने
हो नि, हो त, त्यही त भने त राजनीति भने यही त हो नि, सबै सुनियोजित परिचालित हो।
काहीँ न काहीँबाट परिचालित छ भन्नु।
म त्यो नानी त बोल्दै त्यहाँ
यो विषयमा अब उहाँलाई पनि प्रश्न भन्नु।
हो, मलाई पनि यो विषयमा चाहिँ मैले सबै भिडियोहरू पनि हेरेँ, रेकर्डहरू पनि सुनेँ होइन, कहीँ न कतै राजनीति चलखेल छ जस्तो लाग्यो मलाई, किनभने यो राष्ट्रिय स्तरको इस्यु बनिसकेको छ कि होइन, यति ठुलो
त्यो रूपा सुनेर हाँसेको छ नि त्यहाँनिर, हाँसेको मैले भिडियो हेरेँ नि त, त्यहाँ फोन भिडियो हेर्दाखेरि म त यहाँ हुँ गरेर हाँसेँ नि, म त दलित हुँ हो, त्यहाँनिर छ क्या चलखेल।
होइन, कहीँ कसै न कसैबाट परिचालित हो कि जस्तो लाग्यो मलाई पनि होइन।
हजुर,
किनभने काठमाडौँमा धेरैजनाले कोठा पाउनु भएको छ, त्यो दलितमा मात्रै होइन नि त, कतिजना हुनुहुन्छ कतिजना हुनुहुन्छ होइन।
ऊ पनि त काठमाडौँ कोठाइ खोजेर बसेको मान्छे हो।
अनि सडकमा उत्रिराख्नु भएको छ पूजाजी, तपाईँ किन सडकमा नजानु भएको?
म परिवर्तन चाहन्छु, म भन्छु जातपात केही पनि छैन भनेर म नउत्रिएको, म किन विश्वकर्मा भनेर हेपिनै पर्छ त। म आज यदि सडकमा गएँ भने दलितले मानौँ होइन त न्याय पाउनुपर्छ भनेर गएँ भने त्यो त झन् जातीय विभेद त त्यत्तिकै झन् फैलिँदै जान्छ नि त होइन।
हो नि, हो नि, हो नि,
त्यसैले म चाहिँ
भन्नु।
त्यसैले होइन म सडकमा नउत्रिनुको कारण चाहिँ यदि म आफै गएर दलितले न्याय पाउनुपर्छ दलित छ भन्दै गएँ
झन् विभेद हुन्छ।
भने त झन् विभेद हुन्छ नि त।
हजुर
त्यसैले मैले कति स्ट्याटसहरूमा लेखेको छु, जात भनेको हामी महिला र पुरुष मात्रै हो, हामी परिवर्तन चाहने व्यक्ति हो होइन, सबै जात एउटै भएर बसौँ, किन यो ठुलो इस्यु किन बनाउने भनेर चाहिँ म नगएको होइन।
हजुर,
उसले गाउँ हामी पनि सडकमा उत्र्यो, हामी पनि स्ट्याटस लिएको भन्थे होइन, उसले पनि अब उसको कुराहरू बेग्लै हुन्थ्यो, तर उसको मनको कुराहरू म बुझ्थेँ।
यस
तर कसो भने तैँ सडकमा उत्रिस् भनेदेखि त फेरि झन् विभेद हुन्छ होइन।
विभेद बढ्छ, भोलि कोठा पाउने व्यक्तिले नि नपाउला कि भनेर डर लागिसक्यो मलाई।
होइन सडकमा किन नउत्रिने?
सडकमा उत्रिने किन?
हकितका लागि होइन तपाईँहरू?
हकित भन्नाले कस्तो यो कोठा पाएन, यो त्यो कि घर एउटा मात्रै छ त, एउटा मात्रै, धेरै धेरै घरहरू छ कि सबै टोटल कसैले नदिएको भए पनि कसैले दिएन अब
त्यहाँ त त्यहाँ पाइन्छ, त्यहाँ त त्यहाँ पाइन्छ, अर्को त बाह्र दिन्छ।
यो जुन रूपमा सडकमा उत्रिराख्नु भएको छ नि, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
उत्रियो भन्छ।
ल भन्दै
उहाँहरूलाई चाहिँ म के सन्देश दिन चाहन्छु भने होइन, हामीले आफूले आफै म दलित हुँ भनेर हेपिने काम गरेका छौँ होइन, त्यसैले यस्तो काम नगरौँ।
हो
हामीले म पनि जस्तो हुन्छ नि त छेत्री बाहुन जस्तै म पनि एउटा व्यक्ति हुँ, मैले पनि गर्न सक्छु, परिवर्तन सम्भव छ, उनीहरूले गर्न सक्छन् भने हामी किन गर्न नसक्ने भन्ने टाइपको सोच राख्नु पऱ्यो नि त, सबै बराबर भनेर भन्ने खालको सोच राख्नु पऱ्यो नि त।
अहिले जुन रूपमा सरकारबाट नै छुट्याएको छ तपाईँहरूलाई कोटा सिस्टम जुन, यसको के गर्नुहुन्छ तपाईँ? विरोध गर्नुहुन्छ?
त भन्ने कि म भन्नु यस्तो हो।
भन्नु
अब कोटा अहिले छुट्याएको होइन नि त, 46 सालमा जब प्रजातन्त्र आयो त्योभन्दा अगाडि पनि त यो कोटा सिस्टम थियो क्या, थियो त्यो बेलामा पनि। त्यो बेलामा चाहिँ मान्छेले देखेनन्
होइन बिनय सर, मैले तपाईँलाई यहीँनिर रोकेर मैले एउटा प्रश्न गर्न चाहेको के भने, यो दलित कोटाको सट्टा गरिब कोटा, निमुखा कोटा
होइन। यो त राजनीति भइहाल्यो नि
होइन, गरिब दलितहरू मात्रै गरिब छन्, यहाँ बाहुनहरू कति गरिब छन्, क्षेत्रीयहरू कति गरिब छन्।
होइन। हामी छेत्री पनि हो भन्ने नै हो भनेदेखि कति छन् कति छन् अब यहाँ होइन।
अनि
त्यही भएर चाहिँ दलित भन्ने फेरि दलित हेर्नुहोस्, मेरो मामा घर जालुखेल एकान्त कुना है, त्यहाँका सुनारहरू छन्, सुनार सुन बनाउनेहरू होइन, उनीहरू दलित हुन्, तर उनीहरूको लन्डनमा सुन पसल छ, लन्डनमा सुन पसल छ। हाम्रो मामा घर हामी छेत्री बाहुनहरूको भन्दा ठुलो घर उनीहरूको छ, उनीहरू गाडी चढेर हिँड्छन्, उनीहरू एकदम सुखी र सम्पन्न जीवन यापन गरिरहेका छन् होइन। जालुखेल एकान्त कुना खरिक बोटबाट भित्र छिर्नुहोस्, त्यहाँ सबै हामी डिटोल भन्छौँ, डिटोल भने डाँगाटोल होइन, डिटोल डाँग्रा भन्थ्यौँ तिनीहरूलाई हेपेर, तर त्यो पहिला हामी बच्चा बेलामा भन्थ्यौँ होइन, डाङ्ग्राहरू भन्थ्यौँ हामी होइन। तर उनीहरूको लन्डनमा घर छ, लन्डनमा सुन पसल छ, लन्डनमा उनीहरूको घर भनौँ न एउटा बेग्लै प्रकारको व्यवसाय छ, उनीहरूको परिवारै चाहिँ नि के अरे उता त्यो बेलायतमा छन् होइन।
हजुर,
अनि भनेपछि अब यो होइन क्या, मान्छेले परिश्रम र मेहनतले चाहिँ आफ्नो काम गर्ने हो है।
हो त्यही कुरा मैले पूजाले सोध्न चाहेँ। यो कोटा सिस्टमको तपाईँ विरोध गर्नुहुन्छ कि गर्नुहुन्न? जुन रूपमा दलित कोटाको सट्टा गरिब कोटा बनाइदिएको भए हुन्थ्यो।
हो, म अस्ति पनि भनेको थिएँ मैले हजुरलाई होइन, जाति विभेदको मूल कारण नै एउटा गरिबी, अशिक्षित हो होइन। त्यसैले यो कोटा दलितलाई मात्रै होइन, एउटा गरिब व्यक्ति, असहाय व्यक्ति, आफन्त नभएको व्यक्तिलाई कोटा दिनु पर्यो।
हो,
किन सरकारले दलितलाई नै कोटा भनेर दियो भनेदेखि त सरकारले नै हामीलाई हेपिरहेको जस्तो महसुस हुन्छ मलाई। त्यसैले यो कोटा सायद हटाउनुपर्छ जस्तो लाग्छ मलाई।
एउटा गरिब व्यक्ति, असहाय व्यक्ति, आफन्त गुमाएका व्यक्तिहरू धेरै हुनुहुन्छ नि त, उहाँहरूलाई दिउँ न कोटा सबैजना मिलेर।
हो, साँच्चीकै हो, हेप्या हो क्या यो, हेप्या हो, साँच्चीकै हेप्या हो। दलित हो, दलितलाई दलितको कोटा छुट्याइदिउँ नि त भनेर चाहिँ हेप्या जस्तो क्या होइन, यसलाई यति दिउँ, यसलाई यति दिउँ, यसलाई यति दिउँ भन्ने खालको हेप्या जस्तो कुरा भयो होइन।
हजुर, जुन रूपमा विनय सर, जुन रूपमा क्षेत्री बाहुन अर्थात् उपल्लो जात भनिने व्यक्तिहरूमा जुन रूपमा अहिले मानसिकता तल्लो जात भन्ने मानसिकता छ नि, त्यस्तो मानसिकता पालेका व्यक्तिहरूलाई तपाईँको सुझाव सल्लाह के हुन्छ?
होइन, मेरो सुझाव त जहिले पनि एउटै हो। आजभन्दा 10 वर्ष, 12 वर्ष, 15 वर्ष अगाडिदेखि एउटा सुझाव थियो, हामी जातभातमा कुनै पनि भेदभाव पनि नराखौँ र म सानो जात म ठुलो जात भनेर चाहिँ आफू ठुलो जात भनेर चाहिँ आफूले गर्व गर्ने काम पनि नगरौँ र म सानो जात हुँ है म भनेर चाहिँ हेपिने काम पनि नगरौँ होइन। हामी सबै समान हौँ, सबै समान भएर अगाडि बढौँ होइन। हामी दुईवटा जात छ, एउटा महिला जात, एउटा पुरुष जात होइन। त्यही भएर चाहिँ हामी सबैजना मिलेर अगाडि बढौँ, किनकि देश बनाउनको लागि हामी सबैजनाको जरुरी छ। यहाँनिर हामी देश र एउटा देश भनौँ न, सबै हामी जनता हौँ, हामी जनता भएर अगाडि बढौँ, जातको कुरा नगरौँ
हजुर, पुजाजी जुन रूपमा अहिले सडकमा उत्रिराख्नु भएको छ, हामीलाई त हेप्यो, हामीलाई त काठमाडौँमा कोठा नदिने भनेर सडकमा नारा जुलुस लगाइराख्नु भएको छ, अब आगो बाल्छु भनिराख्नु भएको छ, उहाँहरूलाई तपाईँको सुझाव के हुन्छ तपाईँको?
हो नि। विश्वकर्मा तर्फबाट
उहाँहरूलाई मेरो विशेष सुझाव के भनेदेखि सडकमा उत्रिए यदि जाति विभेदको अन्त्य हुन्छ भने होइन, साँच्चीकै अन्त्य हुन्छ भनेदेखि लडौँ, मरौँ, काटौँ, जे पनि गरौँ, तर यो अन्त्य नहुने चिजको लागि लडेर के गर्ने, आफ्नो समय किन बर्बाद गर्ने, बरु आफ्नो सोचलाई परिवर्तन गरौँ न हामी सबैजना मिलेर होइन।
हो,
हजुर
त्यही भन्न चाहन्छु म, मेरो विशेष सुझाव चाहिँ त्यही हो कि अन्त्य हुनु पर्यो, सधैँभरिको लागि अन्त्य हुनु पर्यो कि परिवर्तन हुनु पर्यो।
सोच परिवर्तन गरौँ
विनय सर, अब हामी तपाईँका प्रेमका माया प्रेमका कुरा गर्छौँ अलिकति। अहिले पछिल्लो समय तपाईँको दाम्पत्य जीवन त नभनौँ त, तपाईँहरूको प्रेम जीवन कस्तो चलिरहेको छ?
होइन। हामी रमाइलो छौँ, खुसी छौँ होइन र, हामी खुसी छौँ।
खुसी छौँ हामी,
तर वैशाखमै हाम्रो बिहा हुने भन्ने कुरा हो।
तपाईँले बिहे बिहे भन्नुहुन्थ्यो, 3 चोटि बिहे हुन्छ भनेर खुलासा पनि गर्नुभएको थियो।
तिनचोटि नै बिहा हुन्छ हाम्रो, तर पनि
बिहेको तयारी नै लकडाउन त खुल्यो त विनय सर?
अब खुल्यो, अब खुल्यो, अब खुल्यो।
खुल्दैछ बिस्तारै
एकपटक नेपालगञ्जमा हुन्छ
ए तपाईँहरू अझै कोठाभित्र हुनुहुन्छ कि के हो?
होइन होइन,
होइन, मन
सबै ठिकै छौँ हामी। अब तैपनि अब तपाईँले जे जसरी सम्झाइदिनु भयो हाम्रो बिहा हुन्छ, जसरी पवित्राले साथ दिइरहनु भएको छ, मेरो बहिनी भावना सबजना, मेरो एक्स भन्नुपर्छ, मेरो परिवारहरू सबैजनाले, मेरो भाइ विजय होइन, रोशन भाइ लगायत हाम्रो मेरो सबै परिवारहरूले जसरी साथ दिइरहनु भएको छ, हामी गर्वै छौँ।
समग्र परिवारहरूले
तैपनि अब ल गर्नुपर्छ चाँडै, किनकि अहिले बिहाको लगन पनि होइन होइन, तर हामी चाँडै गर्दैछौँ, किनकि वैशाखमा हुने 24 गते भएको थियो, 24 दिनमा आफै भित्र बस्नु पऱ्यो होइन। भनौँ न प्रहरी कसैमा आफै बस्नु पऱ्यो, विभिन्न कारण लान्छना आरोप सहनु पऱ्यो मैले, त्यो आफ्नो ठाउँमा छ। तैपनि त्यो बेलामा पनि उनीहरू हाम्रो पवित्रा, हाम्रो पूजा सबैजनाले हामीलाई, हाम्रो छोरी निर्जला लगायत सबैजनाले साथ सपोर्ट र सम्पूर्ण मिडियाहरूले र अरू धेरै शुभजनहरूले साथ दिनुभयो होइन। अब बिहाको लगन यो होइन, अब चाँडै नै अहिले असारको अन्तिम भइरहेछ, साउन अथवा अबको लगनमा चाहिँ हामी बिहा गर्छौँ। तर बिहा चाहिँ तिनै फेरि हुन्छ मैले भने, हामी सँगै बस्छौँ, सँगै म पवित्र हामी एकदम
अहिले के सँगसँगै हुनुहुन्छ? आन्तरिक रूपमा बिहे भइसक्यो भन्दा पनि खुलासा गर्दा पनि हुन्छ।
त्यो मान्दा हुन्छ, हुन्छ हुन्छ भइसक्यो।
विनय र पूजाको बिहे भइसक्यो आन्तरिक रूपमा, तर अब बाहिर पब्लिकली देखाउन, समाजलाई एउटा समाजमा नाम राख्नलाई अलिकति हुन्छ नि, यसले यो गरेको थियो भनाउनलाई मात्रै बाँकी छ, अरू चाहिँ आन्तरिक रूपमा बिहे भइसक्यो।
तर तपाईँहरूलाई बोलाउनु बाँकी छ। हो हो, त्यति बाँकी छ, भइसक्यो भइसक्यो भइसक्यो, सबै भइसक्यो। हाम्रो मन मिल्या छ, हाम्रो आत्मा मिल्या छ, हाम्रो व्यवहारहरू सबै छन् होइन। र कहिलेकाहीँ उसको र मेरो किचकिच झगडा हुन्छ नि त कहिलेकाहीँ, पऱ्यो भनेदेखि पवित्र बिचा हुन्छ फेरि हाम्रो नानी होइन, नानीले चाहिँ ए त्यो नगर है, त्यो नबोल है, त्यसरी मेरो बहिनीले त्यो बोल्ने होइन, गाली गरेर भन्छ, फेरि हामी 5 सेकेन्ड 10 सेकेन्डका झगडा हुन्छन् हाम्रा होइन कहिलेकाहीँ।
हजुर,
अनि सबै मिलाउने काम चाहिँ पवित्रले गर्छ, अनि छोरी हाम्रो निर्जला छ होइन, उसले पनि ए बाउ भन्छ होइन। अनि त्यही भएर चाहिँ नि अब कहिलेकाहीँ त्यस्तो कुराहरू हुन्छन्, तर आन्तरिक रूपमा हामी त्यस्तो खालको केही छैन होइन। हामी खुसी छौँ,
भन्नाले एउटा कामको सिलसिलामा म मात्रै होइन नि त, हाम्रो सम्पूर्ण टिम 5-6 जना हुनुहुन्छ, हामी 6 जना 5-6 जना सँगै छौँ। त्यसले गर्दा अहिले हाम्रो भन्नाले कामको सिलसिलामा मेन फोकस चाहिँ काममै छ।
हामी सँगै घर बस्छौँ।
तपाईँ अलि धेरै मोटाउनु पनि भएको छ, के छ मोटाउनुको राज के हो बताइदिनुहोस्
मोटाउनुको प्रयास सबैजनाको दिदी दाई भाइ अथवा सरको मायाले, सबैको मायाले गर्दाखेरि।
विनय सर।
होइन भाइ, म चाहिँ एउटा कुरो भन्छु
होइन, स्पेसल त्यस्तो के खुवाउनु भयो आजभोलि त एकदमै
होइन, स्पेसल मैले केही पनि खुवाएको छैन। कसै ऊ खुसी छ, मेन कुरा ऊ खुसी हुन जाने मान्छे, एकदम खुसी हुन जाने मान्छे हो।
आत्मसन्तुष्टि होइन?
मैले जति गाली गरे पनि अथवा उसलाई भनौँ न उसको पवित्र निर्जला छोरीहरूको माया उसलाई छ होइन, यिनीहरू सँगै बस्छन्, कुरा गर्छन्, अब उनीहरू खुसी हुन्छन्। मलाई म आफ्नो काममा हिँडेँ पनि यिनीहरू खुसी भएर बसिरहेको हुन्छ, आफ्नो ठाउँमा छ। तर अर्को कुरो चाहिँ एउटा कुरो चाहिँ के लाग्छ भनेदेखि मलाई हाम्रो हेमराज थापा भन्ने एउटा भाइ छ, भाइ भन्ने कि दाइ भन्ने कि अब एउटा अभियन्ता भन्ने होइन, उसले चाहिँ टाइम टाइममा फोन गरेर आए केही कदम तिमीसँगै हिँड्ने मन छ नजिकबाट तिमीलाई चिन्ने मन छ होइन।
आज खोइ तपाईँ पनि गाइदिनुहोस् त पूजाजी।
अनि उसले जहिले पनि हामीलाई हौसला दिने क्या, मलाई पनि, पूजालाई पनि, पवित्रलाई पनि, अब सबै युवालाई, अब हाम्रो छोरी, अब छोरी निर्जलालाई पनि, सबैलाई युवाहरूलाई, युथहरूलाई क्या अझ एकदम हौसला दिने क्या।
सबैजनालाई हौसला दिनुहुन्छ, साथ दिनुहुन्छ।
अनि यिनीहरूलाई के लाग्छ भनेदेखि अब हेमराज थापा जस्तो दाइ त हामीसँग हुनुहुन्छ, हामीलाई हौसला दिनुहुन्छ भनेपछि यिनीहरू खुसी हुन्छन्। अनि यति भात खाने ठाउँमा यति भात खान्छन् होइन,
त्यही गरेर मोटाउँछ।
त्यही भएर मोटा जस्तो लाग्छ मलाई।
कारण खुलिहाल्छ कि।
तर यसको सबै श्रेय चाहिँ हेमराजलाई जान्छ। Hemraj Thapa is always great for me, always great for us, always great for youth generation.
पूजाजी, बिहेपछिको सोच के छ त?
हजुर, कस्तो कुराहरू
यो कुरा चाहिँ विनय दाईलाई सोध्नुपर्ने कुरा हो, तर पहिले पूजाजीबाट सुरुवात गरौँ।
होइन, छोरो पाउने भन्ने कुरा छ एउटा, नाम पनि यसले सोचिसके।
उहाँबाटै सुरु होइन यो
अहिले नै
बेलुका यसो कहिले काहीँ खासखुस गर्छु मैले त, छोरो पाउने रे होइन। अनि त्यसपछि छोरोको नाम चाहिँ छोरो पाउने रे होइन।
छोरो कि छोरी?
अब छोरो छोरी त के हो, किनकि मेरो छोरो छँदैछ नि, मेरो हाम्रो छोरीको नाम के अरे
एउटा छोरो त्यसो भए पाउने भयो विनयले।
छोरा छोरी सलिना।
सलिना, मेरो छोरी चाहिँ अहिले के अस्ट्रेलियामा छ, उसले पनि उसलाई सपोर्ट गर्छ होइन। मेरो अब पहिलाको चाहिँ बुढी पनि हाम्रो कमला हुनुहुन्छ होइन, उसले पनि धेरै सपोर्ट गरे हो। मेरो भावना बहिनी, मेरो सम्झना बहिनी सबैले सपोर्ट गरेर अब एउटा जिन्दगी बाँच्छ नि त भनेर सपोर्ट गर्दै हो मलाई। अनि उसले चाहिँ नि मलाई त्यही सपोर्टको आधार मानेर चाहिँ
त्यसो भए सुटु सुटु कानमा सल्लाह चाहिँ छोरो पाउने।
बेलुका यसो खासो खुसो गर्छ, छोरो एउटा पाउने, अनि छोरोको नाम चाहिँ के अरे विपुल राख्ने, विपुल, विपुल रे।
विपुल नाम पनि सोचिसक्नुभयो
उसैले सोचेको कि मैले सोचेन। विपुल भने विनय भने म भएँ, पू भने पूजा भइहाल्यो, विपुल अनि विनय पूजा अनि ल विपुल भनेर चाहिँ राख्ने भनेर कुरो भएको छ।
अनि बिहे गर्नु।
अब के पाउने हो, उसैले पाओस् होइन। के हो, छोरो पाउने छोरी पाउने? रमाइलो कुरा हेरिन्छ, यस्तै हो।
हजुर, त्यसो भए अब हामी जे होस् छिट्टै विवाह बन्धनमा बाँधिएको देख्न पाउँछौँ हामी।
सबै तपाईँहरूलाई बोलाउँछौँ हामी, सबै एकदम सबैजनालाई है। अब जो जो आउनुहुन्छ सबैजनालाई हामी फेसबुकबाट अथवा ऊबाट गर्छौँ। तर कस्तो भनेदेखि 3 पटक बिहा भनेको चाहिँ मैले त्यत्तिकै भने होइन, किनकि एकपटक नेपालको उसको जन्मेको ठाउँ चाहिँ उसको घर चाहिँ ठ्याक्कै नेपालगञ्जमा छ, उहाँ उसको आमाहरू हुनुहुन्छ होइन, उहाँ बुवा परिवारहरू आउनुहुन्छ त्यहाँ नेपालगञ्जमा फेरि यसो त्यो गर्न परिहाल्यो।
हजुर,
एकपटक यहाँ काठमाडौँमा आएपछि मेरो घर परिवारहरू हुनुहुन्छ, मेरो आफन्त साथीभाइहरू हुनुहुन्छ, इष्टमित्र दाजुभाइ सबैजना हुनुहुन्छ। उहाँको बाँझमा एउटा सानो टी पार्टी जस्तो होइन उहाँ गर्नु परिहाल्यो। अनि अर्को पटक चाहिँ नि एउटा चाहिँ नि मैले एउटा, किनकि विश्वकर्मा र बस्नेतको बिहा हुँदैछ, जातभातको कुरा आएको छ धेरै होइन, त्यो जातभात होइन है, के पनि होइन है भनेर चाहिँ एउटा म्यासेज दिनको लागि अनि एउटा प्रेस मिट गरेर रिपोर्टर्स क्लबमा अनि हामी चाहिँ त्यहाँ एउटा चाहिँ नि सबैजनालाई बोलाएर त्यहाँ एउटा सानो एउटा हामी त्यो गर्छौँ होइन। त्यो भन्नु खोजेँ किन जातपातको कुरा नगरौँ क्या, यो बेलामा जातपातको कुरा चाहिँ कहिले पनि नगरौँ।
अनि विनय सर अब हामी करिब करिब अन्तिम अन्तिममा आएका छौँ। अन्तिममा तपाईँलाई हेरिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब हेरिराख्नु भएको दर्शकहरूलाई त के भन्नु, सबैलाई नमस्ते त भन्नु परिहाल्यो होइन, दसौँमा जोडेर सबैलाई नमस्ते। र कस्तो भनेदेखि यो भनौँ न जातभातको कुरा भइरहेछ, अब हामीले गरिरहेको व्यवहारिसीहरूलाई पनि माया गरौँ होइन, सबैले गरिरहनु भएको छ। व्यवहारिसीहरूको एक सोचले मानिसको जीवन परिवर्तन गर्छ, यी व्यवहारिसी भनिएकाहरूको अब हामी हुनुपर्छ भनेर हामी विगत 9 वर्षदेखि मूल नाराका साथ हामी लागिरहेछौँ।
अब हामी हुनुपर्छ, यो मूल नाराका साथ लागिरहेको छौँ।
सबैजनाले आफ्नो आफ्नो ठाउँ टोल छरछिमेकतिर देखिरहेका व्यापारी पेसाहरूको लागि सहयोग गर्ने त्यो आफ्नो ठाउँमा छँदैछ। हामीले सकेको हामी आफै गर्छौँ होइन। र मैले भन्नुपर्ने कुरा चाहिँ नि जातभात विशेष गरी जसरी पुजा विश्वकर्मा र विनय जंग बस्नेत जसरी हामी सँगै छौँ, सँगै हुँदैछौँ, यसमा हामीलाई पवित्र लामा, निर्जला तामाङ, यसरी हामीले हेमराज थापा लगायत तपाईँहरू सबै मिडिया सपोर्ट गर्नुभएको छ।
त्यही जसले जहाँबाट सक्छ त्यतिबाट गरौँ भन्ने कुरा हो।
सपोर्ट अन्ततिर पनि सबैतिर त्यसै गरी सपोर्ट भइदियोस् होइन। र कैलालीमा जङ्गलमा 21-21 दिनसम्म लुकेर दुईवटा एउटा जोडी
त्यस्तो खालको घटनाहरू अब नदोहोरियोस् भन्न चाहन्छौँ हामी।
बस्नुपर्ने, लुकेर बस्नुपर्ने होइन, एउटा जातभातको नाउँमा चाहिँ नि मान्छे मर्नुपर्ने अथवा मार्नुपर्ने अथवा मरिनुपर्ने अथवा आत्महत्या गर्नुपर्ने खालका घटनाहरू कहिले पनि कहीँ पनि नघटोस् होइन। एउटा त्यो सन्देश दिन चाहेको, किनकि जात भने जातमा धेरै ठुलो कुरा छैन यसमा होइन।
हजुर, त्यो मानसिकतामा परिवर्तन गर्नुहोस् होइन।
एउटा मानसिकतामा परिवर्तन, सोचमा एक सोचले मानिसको जीवन परिवर्तन गर्छ। एक सोच एक परिवर्तन, एउटा सोचले, राम्रो सोचले एउटा परिवर्तन ल्याउँछ। त्यति मात्रै भन्न खोजेँ मैले होइन।
तपाईँहरूको महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद दुवैजनालाई।
हस्, धेरै धेरै धन्यवाद।